के तपाईलाई थाहा छ, हाम्रो देश नेपालको राष्ट्रिय गाना फेरिएको थियो? विक्रम सम्वत 2019देखि 2063सम्म नेपालको आधिकारिक राष्ट्रिय गाना थियो श्रीमान गम्भीर नेपाली। यो गीत पञ्चायतकालको राजतन्त्रात्मक व्यवस्थाको एउटा प्रतीक थियो। यसको शब्द चक्रपाणी चालिसेले लेखेका थिए भने सङ्गीत बखत बहादुर बुढा प्रीतिले दिएका थिए। यो समयमा यो गीत तत्कालीन राजसंस्था र राजाको महिमा गाउनका लागि प्रयोग गरिन्थ्यो। तर 2063 सालको जनआन्दोलनपछि देशमा ठुलो परिवर्तन आयो। अब हामीलाई एउटा यस्तो गाना चाहिएको थियो जसले कुनै राजालाई मात्र होइन, सम्पूर्ण नेपाली जनता, हिमाल, पहाड र तराईको विविधतालाई समेट्न सकोस्। अनि जन्मियो सयौँ थुङ्गा फुलका हामी। विक्रम सम्वत 2064देखि हामी यही गाना गाउँछौँ। यसका रचनाकार व्याकुल माइला हुन् भने सङ्गीत दिग्गज अमर गुरुङ हुन्। यो गाना कुनै व्यक्तिको होइन, हाम्रो एकता, हाम्रो विविधता र सार्वभौम नेपालको जयगान गाइन्छ। राजाको शासनबाट जनताको राष्ट्रसम्म हाम्रो राष्ट्रिय गानले हाम्रो इतिहास बोकेको छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो, कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि फलो गर्न नबिर्सनुहोला। धन्यवाद।